नमस्ते, म मनोज उपाध्याय। आज चाहिँ मैले एउटा कविता लेख्ने प्रयास गरेँ अनि त्यो कविता लेखेँ पनि। म तपाईहरूलाई त्यो कविता सुनाउन चाहन्छु। कृपया कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला है त। मेरो कविताको शीर्षक छ गुनासो। म कविता सुरु गर्छु है त। दिन र रातको इन्द्रेणी लेखिदिएको भए, अँध्यारो र उज्यालोको चाल बुझाइदिएको भए, डर र साहस बीचको मित्रता लेखिदिएको भए, खुकुरी र अचानाको सम्बन्ध जनाइदिएको भए, निद्रा र सपनाको प्रेम देखाइदिएको भए, सपनामा आउने सपना र विपनामा आउने सपनाको शक्ति नापिदिएको भए, प्रेममा कथा अनि कथामा प्रेम यसको तात्पर्य लेखिदिएको भए, आफ्नो भित्रका पराई र पराई भित्रका आफ्नाहरू चिनाइदिएको भए, भोगाईको पीडा र भोग्न बाँकी असलियत कतै पढ्न पाइने भए, दबिएका सपना र मारिएका सिद्धान्तहरू लोचनमा विमर्श गर्न पाइने भए, छटपटिएका छन् विचारहरू, अल्झिएका छन् विज्ञहरू, छटपटिएका छन् विचारहरू, अल्झिएका छन् विज्ञहरू, कोही सकारात्मकताले कलम चलाउँछन् त कोही त्यही लेखाइको कुनै अंशमा नामको अगाडि कायरको उपनाम पाउँछन्। देखावटी र भावनाको व्यापार भइरहेको यो दुनियाँमा कोही प्रगुण भई पारमार्थ्यको सारांश लेखिदिएको भए, सम्पत्ति जोड्न नैतिकताको बलि चढाउनेहरू र नैतिकता कमाउन आफ्नै शरीरको रगत बेच्नेहरूको परिलक्ष्य देख्न पाइने भए, प्रश्न र जवाफको दूरी नापिदिएको भए। अहो, कति पढ्नु र सुन्नु काल्पनिक रुवाईका भाकाहरू मात्र। खुसी हुन्थिन् होला दुधे बालकलाई हिरन खुवाउन शरीर बेचिरहेकी नारीलाई तिम्रो जीवनको कथा सुन्छु भनिदिएको भए। धन्यवाद। साथै नववर्ष 2082 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। वसन्तमा पालेवनमा पालुवा पलाए झैँ तपाईँको जीवनमा सफल, सुख र शान्तिका अवसरहरू पलाउन् र तपाईँको जीवन खुसी होस्, सुख होस्, समृद्ध होस्, परिवारमा शान्ति होस्। फेरि पनि नववर्ष 2082 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। भगवान पशुपतिनाथले हामी सबैको कल्याण गरून्। नमस्कार।